ओ बाख्रा त ओहो, यो बाख्रा हो कि भेडा हो यो? बाबा, यो बाख्रा देख्दा हामी लाग्छ यो हिमाली लेकबाट ल्याएको चाहिँ नि चौरी गाई जस्तो लाग्यो मलाई। म ड्रेस चेन्ज गर्छु। बाटो अत्यन्तै ढिलो भएको कारणले गर्दा मेरो ड्रेसअप चाहिँ यस्तो रहेको थियो। अहिले चाहिँ म ड्रेस चेन्ज गर्छु। अब
कस्तो बास्ना
आउनुभएको महल चाहिँ नि यो पाँच तारे बन्दीपुरको यो केबुल कारको यो पाँच तारे होटल रहेको छ। आउँदा आउँदा चाहिँ हामी यो नजिक यहाँ बोर्डमा लेखिएको राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँ भनेर लेखिएको बोर्ड अनुसार चाहिँ यहाँ बाख्रा अनुसन्धान चाहिँ नि बाख्रा हेर्न पाइँदो रहेछ। विभिन्न जातको बाख्राहरू यहाँ हामी भित्र गएर अवलोकन गर्न सकिन्छ। के छ, हामी यहाँ भित्र सोधेर मात्रै जानेछौँ है। अहिले भने मेरो विद्यार्थी युजिन आले र म यो बाख्रा फारममा भित्र छिरेका छौँ। हामी यहाँ बाख्रा हेर्छौँ, कुन कुन जातको बाख्रा छ हामी यहाँ निहाल्छौँ। कहाँ बरु जाने कहाँबाट रहेछ? ओ बाख्रा त ओहो, यो बाख्रा हो कि भेडा हो यो? बाबा, यो बाख्रा देख्दा हामी लाग्छ यो हिमाली लेकबाट ल्याएको चाहिँ नि चौरी गाई जस्तो लाग्यो मलाई। यहाँ चाहिँ यो सबै ब्याडको रूपमा राखिएको जस्तो लाग्यो यो बाख्रा चाहिँ नि। ओहो, यो सब कति ठुल्ठुलो बाख्रा हो यो। ओहो, यो बाख्रा त हामीले पल्टाउन पनि सक्दैन। यो सर, यो कुन जातको बाख्रा हो यो? बोयर बाख्रा भनेको केही हो? हो, यसको अन्दाजी कति किलो जति होला यो? 80-90 नै सही वरि आसपासमा छ यो। बाबा, यो देख्दा त हिमाली भेगबाट लिएर आएको चौरी गाई जस्तो लाग्यो मलाई त। यो भनेपछि यो ब्याटको रूपमा राखिया हो। ए, यसले भनेको नि बुझ्छ? ए भने एकछिन बाहिर आउने भित्र जाने गर्छ। ओहो, यहाँ चाहिँ नि यो बोका मात्रै हो कि बाख्रा पनि हुन्छ? के छ, हामीले यहाँ आएर बाख्राहरू किन्न सकिन्छ? यहाँ आएर चाहिँ नि यो बोयर बाख्राको जातको बाख्रा किन्न सकिन्छ? ए, कसरी पर्छ यो बोकालाई चाहिँ नि? 2000 रुपियाँ किलो हो। यो भनेपछि त यो त विदेशबाटै ल्यायो होला नि सर है? यस हेर्ने मौका पाइयो आज। बाबा, ल फाइनली हामीले यस बन्दीपुर गाउँपालिकामा रहेको बाख्रा फारममा आएर बोयर जातको बोका पनि हेरियो, धेरै खुसी लाग्यो। यहाँ आउँदा चाहिँ नि होइन एकदमै खुसी लाग्यो, यो बाख्रा देख्दा चाहिँ नि एकदमै आनन्द पनि लाग्यो। बाख्रा फारम पछि हेरिसकेपछि अब हामी भने बन्दीपुर गाउँपालिकामा सञ्चालनमा रहेको अहिलेको तीज प्रतियोगितामा हामी जाँदैछौँ। हाम्रो बाइक यहाँ रहेको छ। मेरो विद्यार्थी युजिन आले, मादल बजाउने भाइ युजिन आले रहेको छ। यता हेर त, कक्षा 6 मा पढ्ने भाइ युजिन आले हो। उसले चाहिँ नि मादल बजाउने काम गर्छ, धेरै राम्रो मादल बजाउँछ। यस हामी यो बन्दीपुर गाउँपालिकाले राखेको तीज प्रतियोगितामा दोस्रो सेसनमा चाहिँ हामी छनौट भएको छौँ। अब हामी हाम्रो यात्रामा लाग्छौँ। चाहिँ नि यो बाख्रा फारमबाट चाहिँ यहाँ चराउनको लागि यहाँ दिदीले लिएर आउनु भएको रहेछ। अहिले यहाँ कतिवटा जति यो बोयर बाख्रा रहेको छन् दिदी? यो बोयर बाख्रा होइन? यो लोकल गाउँघरकै लोकल बाख्रा हो यो? किन त बोयर बाख्रा चाहिँ नि?
बोयर
बोयर बाख्रा बोका मात्रै हो?
हजुर, बोयर नि छ, बाख्राहरू छ।
ए, त्यही त नि, हामी त्यहाँ अघि छिरेर आएको हो, हेरेको ठुल्ठुलो बोकाहरू रहेछन्। यो बाख्रा चाहिँ तपाईँले चराउनुहुन्छ?
हजुर।
अहिले पानी परिरहेको छ, त्यस्तो बेलामा चराउनुहुन्छ?
पानी परेको बेला चाहिँ चराउँदैन। यो अलिअलि पऱ्यो भने मात्रै, अहिले पानी पऱ्यो
ए, तपाईँ यस बाख्रा अनुसन्धान यो उमा चाहिँ नि कार्यालयमा जागिर गर्नुहुन्छ?
हजुर।
ए, कति भयो त नि यहाँ जागिर गर्नुभएको?
8 वर्ष।
8 वर्ष भयो।
हजुर।
ए, यसलाई दिनभरि चराउने नै हो कि कुँडो पनि?
दिनभरि चराउने अनि के अरे कर्म लैजाँदा दाना पानी।
हजुर हजुर।
अनि
ए, यसलाई कहाँसम्म लिएर जानुहुन्छ चराएर?
यो जहाँसम्म पुग्छ त्यहीँसम्म।
ए, भनेपछि चढ्दै चढ्दै यिनीहरूको लै लैमा जाने हो।
हजुर।
त नि। हजुर हजुर। ए, भनेपछि अहिले त यहाँ जम्मा यो माउ नै हो।
हजुर, यो सबै माउ हो यो।
ए, त्यही त नि, हामी भनेपछि यहाँ आएर बाख्राहरू पनि किन्न सकिन्छ है? ए, हुन्छ दिदी, हस् हस्। ल, अहिले चाहिँ फाइनली हामी यो बन्दीपुर को गाउँपालिकाको यहाँ बन्दीपुर बजार नजिकै आएको छौँ। अब भने यो म ड्रेस चेन्ज गर्छु। बाटो अत्यन्तै हिलो भएको कारणले गर्दा मेरो ड्रेस सब चाहिँ यस्तो रहेको थियो। अहिले चाहिँ म ड्रेस चेन्ज गर्छु। अब यो चस्मा मैले यहाँ राख्छु। मेरो हेलमेट रहेको छ। अहिले चाहिँ बाटो एकदमै धुलो भएको कारणले गर्दा यो सेफ्टीको लागि यो लगाएको थिएँ, यो पनि निकाल्छु। अब बाटो चाहिँ अत्यन्तै पानी परेको कारणले गर्दा हिलो नै हिलो रहेको थियो। अब मैले जुत्ताको लागि यहाँ तल जुत्ताको लागि चाहिँ मैले यसरी मेरो जुत्ता सेभ गर्नको लागि मैले प्लास्टिक बनाएको थिएँ। प्लास्टिक राख्दा राख्दा पनि जुत्ता चाहिँ एकदमै हिलो हिलो भएको रहेछ। फेरि यहाँ यतापट्टि पनि हेर्छु, यो रहेको छ। जति पानी परेको थियो अनि मैले अब भने म मेरो जुत्ता निकाल्छु। जुत्ता निकाल्नु पऱ्यो। मैले प्यान्ट, मैले चाहिँ प्यान्टमा पानी यसो पानी लगाएपछि अब मैले बाटो हिलोको कारणले गर्दा चाहिँ यहाँ सेफ्टी तरिका लगाएपछि मेरो प्यान्ट अब मैले सबै तन्काउँछु। तन्काएर यसलाई म अब राख्छु। फेरि अर्कोतिर जाँदा चाहिँ त्यसरी नै घर जानुपर्ने हुन्छ। बाटो अत्यन्तै पानी परेको कारणले गर्दा हिलो पानी पानी, त्यो कारणले गर्दा चाहिँ मैले सेफ्टीको तरिकाले यसरी आएको थिएँ। जुत्ता चाहिँ अलिअलि फोहोर भएछ। यो जुत्तालाई चाहिँ यहाँ साफ गर्छु। ल, फाइनली मेरो साथी यहाँ शेरबहादुर विद्यार्थी सुप्रिया पनि आइसकेको छ। अब हामी यहाँ भेट भइसकेको छौँ। हाम्रो टोली एउटा अझैसम्म आइपुगेको छैन। आज हामी चाहिँ यो बन्दीपुर गाउँपालिकाले राखिएको तीज प्रतियोगितामा प्रतियोगिताको चाहिँ प्राइस 1 लाख रहेको छ। दोस्रो प्राइस 75,000, अनि तेस्रो प्राइस 50,000 र सान्त्वना पुरस्कार चाहिँ 25-25 हजार रहेको छ। हाम्रो स्कुल श्री सिद्ध बेनी माली पनि दोस्रो चरणमा पुग्न सफल भएको छ। आज हामी यो बन्दीपुर गाउँपालिकामा यो तिजकै अवसरमा हामी पनि यहाँ सहभागी हुन आइसकेको छौँ। अब हामी तपाईँलाई यो के के हुँदैछ हामी देखाउँदै जानेछौँ है त। अब अहिले पनि मैले मेरो ड्रेस चेन्ज गरेको छु। अब यो पनि मलाई आवश्यक हुन्छ, फेरि घर जाने बेलामा यही चाहिन्छ, त्यही भएर मैले यसलाई यहाँ प्याकअप गर्छु। बन्दीपुर गाउँपालिकाको गाउँपालिका कार्यालय रहेको रहेछ। हामीले यो ल हामी अब चाहिँ नि बन्दीपुर बजारतिर लाग्दैछौँ दुईजना विद्यार्थीले लिएर। एउटा गुराँस कति क्लासमा पढ्छौ तिमी?
म 9मा।
9मा। सुप्रिया चाहिँ क्लास 8मा पढ्छ है, मेरै स्कुलमा पढ्छ सुप्रिया चाहिँ नि। आज त्यति भ्यू नखुलेको, यो पानी परेको कारणले गर्दा चाहिँ नि अलिकति मौसम त्यति खुलेको छैन। बल्ल अलिअलि चाहिँ नि है घाम लागेको अवस्था रहेछ अलिअलि। त्यति राम्रो अझै त्यति राम्रो भ्यू देखेको छैन यहाँबाट। यो हुस्सु कुहिरोले गर्दा चाहिँ नि यो बजारहरू त्यति राम्रो देखेको छैन। ल जाउँ हिँड, ल जाउँ। ल अहिले चाहिँ म यो बन्दीपुर बजार नजिकै आइपुगेको छु। यहाँ चाहिँ एउटा गेट रहेको छ। यो धन्यवाद भनेको हामी यहाँबाट उता बजारबाट यता आएपछि धन्यवाद रहेको छ। अहिले भने हामी बन्दीपुर बजारमा प्रवेश गर्दैछौँ।
छोड्न नचल्न।
तपाईँहरू कतिजना चाहिँ बन्दीपुर पनि आइसक्नु भएको छ होला, यहाँको ठाउँ घुम्नुभयो होला, तर पनि हामी यहाँ आउँदा आउँदा विद्यार्थीलाई यो विशेष गरी यो तीज प्रतियोगितामा आउँदा चाहिँ हामी आज म फेरि एकचोटि बन्दीपुर बजारभित्र आउँदैछु। म तपाईँहरूलाई यो बन्दीपुर क्षेत्रको चाहिँ नि बजारहरू तपाईँलाई फेरि एकचोटि आज देखाउने छु। यहाँ के के रहेको छन् होइन, टुरिस्टहरू कतिको आएको छन्, के के बनेको नयाँ चिज, त्यो सबै हामी देखाउँदै जानेछौँ है त। गुड गुड, तिमी नै हो क्यामेराम्यान। ल हेर, सबैले देखाउ त, ल हेर त कस्तो यो सबै पहिला बनेको घरहरू, अहिले बनेको होइन। यो सबै यसरी चाहिँ नि काठबाट बनेको पहिलाको यो नेवारहरूको डिजाइनको घर हो। यो पनि पहिलेकै घर हो होइन। यहाँ चाहिँ नि मान्छे नरहेछ क्या है। खै यतापट्टि हेरौँ हामी। यो छ, यो हेर कति ठुलो घर ल्याएको छ, काठै काठले बनेको घर। पहिलाको पुरानो घर, पुरानो घर चाहिँ नि हो यो। यो धेरै पुरानो घर जस्तो लाग्यो मलाई चाहिँ यो। पहिला जमानामा नेवारहरू यहाँ बढी मात्रा चाहिँ नेवारहरूको बस्ती रहेको ठाउँ हो यो। जसले गर्दा यहाँ चाहिँ धेरै यो घरहरूमा झ्यालहरूमा चाहिँ यो ढोकाहरूमा यो डिजाइन काष्ठकला चाहिँ नि हामी देख्न सकिन्छ। ल यतापट्टि जाऊँ है। यो बैदार घर रहेछ। उहिलेको बेलामा चाहिँ नि के हुन्थ्यो भन्दा ठुल्ठुला मान्छेहरूलाई बैदार भनिन्थ्यो, उनीहरूको घर रहेछ जस्तो लाग्यो म उही बेलामा है। ल यतापट्टि हामी बन्दीपुर बजार चाहिँ अति नै सफा। यहाँ हामी कुनै कागज प्लास्टिक होइन फोहोर भन्ने कुरा हामी यहाँ देख्दैनौँ।
टोटली यहाँ चाहिँ सफा पिसफुल घुम्नको लागि चाहिँ नि अति नै आनन्द मनोरम ठाउँ हो यो। यहाँ हामीले देख्न सकिन्छ यहाँ चाहिँ एउटा मन्दिर पनि रहेको छ, जुन मन्दिरमा चाहिँ हामीले बेला मौकामा कतिखेर हुन्छ यहाँ पूजा गर्न सकिन्छ। यो के को बोर्ड होला? सुपारीको बोर्ड? सुपारीको बोर्ड हो र यो? सुपारीको बोर्ड जस्तो लाग्यो, तर यो चाहिँ नि ढुङ्गामाथि परेको कारणले गर्दा यसको फल राम्रो छैन। ल यहाँ हामीले देख्न सकिन्छ नेपालीहरू त आउँछ आउँछ, यहाँ विदेशीहरू बढी मात्रामा घुम्ने रम्ने ठाउँ हो यो। त्यो कारणले गर्दा हामीले यहाँ अगाडि देख्न सक्छौँ विदेशीहरूले फोटो खिचेको यहाँ घुमेको हामी देख्न सक्छौँ। गुड होटेल भनेको छ। यहाँको होटेलहरू चाहिँ विशेष गरेर नेपाली यो आन्तरिक पर्यटकलाई भन्दा नि विदेशी पर्यटकलाई टार्गेट गरेर चाहिँ यो होटेलहरू सञ्चालन गरिएको हुन्छ। ल यता पनि तिजको लागि आएको जस्तो लाग्यो मलाई। ल हेर, तिमीले यहाँ कहीँ प्लास्टिक कागज देखेछ? केही प्लास्टिक कागज केही हुँदैन यहाँ, एकदम सफा, एकदमै राम्रो सफा भएको ठाउँ हो यो। बन्दीपुर भन्ने बित्तिकै तनहुँ जिल्लाको मात्रै होइन राम्रो ठाउँ होइन, यो नेपालभरिकै एउटा चाहिँ नि चिर परिचित घुम्नको लागि एउटा गन्तव्य ठाउँ हो। त्यो कारणले गर्दा यहाँ वर्षेनी विदेशीहरू साथै यहाँ आन्तरिक पर्यटकहरू चाहिँ यहाँ घुम्न आउँछन्। त्यही सिलसिलामा चाहिँ आज म यही बन्दीपुर गाउँपालिकामा तिज प्रतियोगिता भइराख्दा हाम्रो स्कुल श्री सिद्धबेनी मावि पनि दोस्रो लेभलमा सिलेक्सन भएको हुँदा फेरि हामी पुनः एकचोटि यहाँ आएको छौँ। त्यही सिलसिलामा पनि म यो बन्दीपुर गाउँपालिकामा यो बन्दीपुर बजारमा फेरि एकचोटि तपाईँहरूलाई घुमाउन लिएर आउँदैछु। मसँग चाहिँ मेरो विद्यार्थी सुप्रिया राणा र के अरे तिम्रो नाम?
गुराँस।
गुराँस राणा रहेको छ। यहाँ चाहिँ बढी मात्रामा विदेशीहरू घुम्ने रम्ने ठाउँ रहेको हुँदा चाहिँ यहाँ कुनै फोहोर पनि छैन है। यो पानी परेको कारणले गर्दा चाहिँ नि अलिकति यो घाम नलागेको अवस्था भएको कारणले त्यति राम्रो भ्यू यहाँ आएको छैन। तर पनि हामी तपाईँलाई यसमा भएका दृश्यहरू, यसमा बनेका नयाँ चिजहरू देखाउँदै जानेछौँ। ल हेर, यो बन्दीपुर माउन्टेन रिसोर्ट भनेको चाहिँ यो हेर त काठै काठले बनेको हो। यसको डिजाइन हेर्नुपर्छ, उही बेलाको चाहिँ नि काष्ठकला भन्छ कि त्यसलाई, काठको काम गर्ने, काठको डिजाइन गरेर बनाएको काष्ठ भन्छ यसलाई। यसलाई एकदमै यो डिस्टर्ब भन्ने कुरै छैन। यो ठाउँमा कुनै होल गाडी बाइक यहाँ नो पार्किङ। टोटली यहाँ चाहिँ के छ, खाने बस्ने घुम्ने फोटो खिच्ने ठाउँ हो यो। त्यो कारण गर्दा यहाँ बाइकको डिस्टर्ब, यहाँ गाडीको डिस्टर्ब होइन, कुनै पनि साउन्डको डिस्टर्ब भन्ने कुरै छैन। यो आना तिमीलाई कस्तो लागिरहेछ? कस्तो तिमीलाई यहाँ आएर तिमीलाई एकदमै डिस्टर्ब आइरहेको छ र? छैन। यहाँ आउँदा कति पिसफुल छ यो ठाउँ। त्यो कारणले गर्दा चाहिँ नि हाम्रो माइन्ड पनि के भएको छ, एकदम पिस भएको छ, एकदम आँखालाई एकदमै शीतल भएको छ यो ठाउँमा आउँदा। ल अहिले चाहिँ नि यो अलि पानी परेको कारणले गर्दा त्यति चहलपहल बढेको छैन। यो 12, 1, 2 बजेको समयमा चाहिँ नि यहाँ अत्यन्तै र बेलुकाको समय 5 देखि 8, 9 बजीसम्म चाहिँ एकदमै चहलपहल हुने ठाउँ हो यो बन्दीपुर चाहिँ नि, विशेष गरी टुरिस्टहरूको लागि। यहाँ देखाउँदा ल, यो चाहिँ कस्तो डिजाइन गर्ने हेर त यहाँ है, एकपट्टि एउटा कलरको छ ब्ल्याक, यतापट्टि चाहिँ के छ यो स्काई ब्लू र व्हाइटको चाहिँ मिक्स, कस्तो दामी देखेको छ ल हेर।
येलो। येलो र ब्लू।
यो तल पनि ठाउँ छ, तल पनि घुम्ने ठाउँ छ, रमाइलो ठाउँ। हामी चाहिँ फेरि अब यो बन्दीपुर गाउँ, बन्दीपुरको यो बजारको माथि जाँदैनौँ, पुनः हामी फेरि एकचोटि यो बजारको जोडेको तल्लो भागमा जान्छौँ, के के छ त्यो पनि हेर्छौँ। आज यहाँ दुईजना विद्यार्थीलाई चाहिँ म यिनीहरूलाई यहाँ चाहिँ यो बजारको बारेमा, यहाँ बजारको चिजहरू देखाउँदै जानेछु। ल यहाँ हामीले यहाँ यो बन्दीपुर हेयर कटिङ भनेको यहाँ कपाल काट्ने ठाउँ पनि रहेछ। ल ल हेर त यहाँ यो ठाउँमा चाहिँ नि हामीले यो बढी मात्रामा चाहिँ नि यहाँ टुरिस्टहरूको लागि हामीले किन सक्दैनौँ, धेरै महँगो हुन्छ यो। यहाँ देख्न सक्ने ब्यागहरू, यो हेर त ब्याग, यो ब्याग, यो मुकुटा है, यो घरमा सजावटको लागि चाहिँ एकदमै राम्रो चिजहरू रहेको छ। कति राम्रो ल हेर, यो कपालको सौन्दर्य यो। यहाँबाट हामी कता पुगिन्छ होला यो?
बेसीतिर जाने बाटो हो।
यो बेसी जाने बाटो हो, यहाँबाट अलिक उता तल, अलिक तल त बजार छैन।
यहाँसम्म जानु, यसो फर्किनु।
ए ल, हामी चाहिँ नि अब यही छेउमासम्म जान्छौँ। ल यहाँ चाहिँ एउटा गेटको लागि चाहिँ एउटा यो गेट बनाएको रहेछ, यसलाई यहाँ रङ्ग्याउने काम, लेख्ने काम पुरा भएको रहेछ। वरिपरि यहाँ पनि एकदम राम्रो होटल रहेछ, बन्दीपुर ओल्ड भिलेज भनेको बन्दीपुरको जे होस् नामले चाहिँ नि पुरानो होटेल भन्ने जनाउँछ यसले। ल हेर त कति राम्रो राम्रो होटेल छ यहाँ, ल हेर त सबै डिजाइन यो पहिलाको चाहिँ नि यो पहिलाको बेलामा बनेको भए तापनि कति राम्रो छ, सफा फोहोर भन्ने कुरै छैन। यहाँ हामी पर देख्न सकिन्छ, यहाँ बन्दीपुरको यो बजारमा कुनै ठाउँमा पनि फाइनल्ली यहाँ चाहिँ नि यहाँ घुम्दै आउँदा चाहिँ नि मेरो दाइ यहाँ ठुलमम्मीको छोरा पनि यता भेट हुनुभएको छ। यहाँ चाहिँ नि मेरो दाइ हुनुहुन्छ नारायण थापा। अनि कताबाट आउनुभयो त नि?
यसो त ससुरालीबाट।
कता ससुराली?
तल यो भन्दा
अनि कता छ त आजभोलि?
आज त रमाइलो।
देख्दैन त भने हौ। अनि कता बजारतिर यता कार्यक्रमतिर?
कार्यक्रम आज यता गाउँपालिका।
यता माथि। ए हाम्रो स्कुल पनि आएको छ, आउँदा आउँदा हाम्रो स्कुल पनि दोस्रोमा चरणमा प्रवेश गरेको छ कि आज हो कि, त्यो भएर चाहिँ यहाँ विद्यार्थीलाई लिएर आएको छु।
ए आज हो त।
यहाँ पनि सबैजना छ। अनि यता सबै आरामै? ए ल फाइनल्ली यहाँ चाहिँ नि मेरो दाइ।
ल अहिले फेरि
ल ल है त, ल हुन्छ, ल हामी छुट्यौँ है त, फेरि अलिक भेटौँ। ल ल हामी अब यहाँबाट अगाडि जाँदैनौँ। यहाँबाट योभन्दा अगाडिको दृश्य भनेको ठाउँ भनेको यस्तै रमाइलो, यहाँबाट बेसी यो तल चाहिँ नि अलिकति गाउँ जाने बाटो जस्तै रहेको छ। त्यो कारणले गर्दा अब हामी फर्केर फेरि एकचोटि पुनः यो बन्दीपुर ठाउँको चाहिँ एकदम चिर परिचित ठाउँ टुँडिखेल जानेछौँ, जुन ठाउँमा चाहिँ नि टुरिस्टहरू एकदमै घुम्ने रम्ने खाने होइन, त्यहाँबाट भ्यू हेर्ने ठाउँ रहेको छ, त्यो ठाउँ हामी देखाउनेछौँ। ओके, यो बन्दीपुरको मूल बजारबाट हामी निस्किएपछि यो एउटा चोक रहेको छ। यो जुन चोकबाट चाहिँ नि यो माथि जाने बाटो चाहिँ यो माथि एउटा मन्दिर रहेको छ, त्यो ठाउँमा जान सकिन्छ भने अहिलेको अवस्थामा हामी माथि जाँदैनौँ, हामीलाई गर्मी भइसकेको छ। त्यो कारणले गर्दा हामी फेरि यो राइट साइडको बाटो हुँदै हामी चाहिँ टुँडिखेल जानेछौँ। ल हेलो साउजी, को छ होला? पसलमा आउनु न, पसलमा को हुनुहुन्छ होला? हेलो,
मान्छे नआएको हुन।
खै मान्छे यहाँ अब बोलाएको बोलाइ भयो, दुई तिनजना बोलाइसक्यो, मान्छे अहिलेसम्म आउनु भएको छैन। हामीलाई एकदम तिर्खा पनि लागिसकेको छ। खै पसलमा मान्छे नरहेछ क्या? हेलो साउजी, हेलो।
कहाँ छिटो आऊ।
ल अब हामी यहाँ बोलाउँदा पनि नआएपछि हामी यहाँ बसिराख्ने कुरो भएन, हामी अर्को ठाउँमा जान्छौँ, अब नेक्स्ट ठाउँमा जान्छौँ। झन् हामी यहाँ बच्चाहरूलाई चाहिँ आइसक्रिम होइन खुवाउने विचारमा थिएँ म, आइसक्रिम खाने लकी नरहेछ, अब पानी मात्रै चाहिँ खानुपर्ने जस्तो लाग्यो। हामी बन्दीपुर बजारबाट निस्किएपछि हामी मेन चाहिँ नि बन्दीपुर अथवा टुँडिखेल पुग्ने ठाउँ चाहिँ यो रहेको छ, एउटा चोक रहेको छ। यहाँबाट माथि जानुभयो भने तपाईँ यहाँ माथि मन्दिरमा जान सक्नुहुन्छ, साथै यहाँबाट तपाईँहरू उहाँ गाउँतिर पनि जान सक्नुहुन्छ। तर हामी बन्दीपुरको टुँडिखेल जाने हो भने हामी फेरि लेफ्ट साइड लाग्नुपर्ने हुन्छ, हामी लाग्छौँ। को अति नै रमणीय ठाउँ टुँडिखेलमा आइपुगेको छौँ। टुँडिखेल यही रहेको छ, हामी टुँडिखेलमा जानेछौँ है त। ल टुँडिखेलमा विशेष गरेर चाहिँ नि हरेक वर्ष मान्छेहरू यहाँ घुम्ने रम्ने होइन, यहाँ धेरै पर्यटकहरू आउने गर्छ। ल अहिले पनि हामी यहाँ देख्न सकिन्छ टुरिस्टहरूलाई। ल यहाँ होटेल पनि रहेको छ, यहाँ एउटा सजावटको लागि यसो राखिएको छ। यहाँ चाहिँ विदेशीहरू पनि यसरी घुम्न आएका छन् टुँडिखेलमा। हामी चाहिँ नि एकदमै आन्तरिक पर्यटक, लोकल नेपाली।
आज मेरो विद्यार्थीहरू गुराँस र सुप्रियालाई यहाँ टुँडिखेलमा घुमाउन लिएर आएको छु। यहाँ उनीहरूले अब यो पहिलोचोटि हो कि दुई तिन दोस्रोचोटि हो तिमीहरूको यो?
पहिलो
गुराँसको चाहिँ नि पहिलोचोटि रहेछ, सुप्रियाको चाहिँ नि के रहेछ, दोस्रोचोटि रहेछ। कस्तो लागिरहेको छ गुराँस यो ठाउँमा?
रमाइलो।
राम्रो लाग्यो? तिमीले अझै यो विशेष गरी जाडो महिनामा के, जाडो महिनामा चाहिँ यहाँ धेरै मात्रा टुरिस्टहरू, धेरै मात्रा नेपालीहरू यो ठाउँमा घुम्न आउँछन्। अहिले त यो गर्मी सिजन हो, त्यो कारणले गर्दा यहाँ मान्छेहरू खासै छैन, यहाँ टुरिस्टहरू पनि देख्न सकिँदैन हामीले। यदि हामी जाडो महिनामा चाहिँ नि यो दसैँको आसपासमा यहाँ धेरै भिडभाड हुन्छ, यहाँ मान्छेहरू खाने, फोटो खिच्ने धेरै मात्रामा आउँछन् यहाँ। अहिले चाहिँ नि यो पानी परेको कारणले गर्दा अफ सिजन हो कि यो अफ सिजनको बेलामा चाहिँ नि मान्छेहरू त्यति हुँदैन नि यहाँ। ल अब हामी यहाँ के छ, चटपट खान सकिन्छ त? चटपट बनाउँछ होला यहाँ, चटपट खान्छौँ। यो दुइटालाई चटपट मनपर्छ पर्दैन? मनपर्छ? ल हामी यहाँ एकचोटि सोध्छौँ है त, चटपट बन्छ कि बन्दैन। चटपट बन्यो भने म तिमीलाई चटपट ल्याइदिन्छु है त। ल कति कतिको बन्छ म यहाँ सोध्छु है त। कहाँ छ यहाँ? खै बस्ने ठाउँै छैन त।
उयो त्यो ओछ्याउनु न।
ओछ्याउने हो?
अँ, ऊ त्यहाँ पेटीमा।
चटपट बन्छ?
हजुर बन्छ। कुन चाहिँ इन्टरभ्यू हो? बोकाइरहेको।
इन्टरभ्यू होइन, यसो हामी चाहिँ नि होइन घुम्न आउँदा आउँदा एउटा मेमोरीको लागि हो। के छ चटपट कति कतिको बन्छ?
60देखि स्टार्ट हुन्छ भाइ। अब प्याजहरू आलुहरू बढी महँगो भएर हामी थोरै बढाइदिएको।
हो ल 60कै बनाइदिनु ल।
पिरो कतिको राख?
पिरो पनि, पिरो कतिको खान्छ तिमीहरू?
नर्मल,
पिरो ठिकै खान्छ यिनीहरूले।
अमिलो पिरो ठिक्क लाऊँ।
ठिक्क लाउनु पऱ्यो है। कसरी हुन्छ तपाईँले मिठो बनाउने तरिकाले बनाउनु,
मेरो आइडियाले।
तपाईँको आइडियाले बनाउनु। ल यहाँ दिदीले चटपट यहाँ तयार पारेर ल्याइसक्नु भएको छ। चटपट चाखौँ है त। फर्स्ट टाइम बन्दीपुरको बजारको चटपट, टुँडिखेलको बजार चटपट कस्तो हुँदो रहेछ हामी खाएर चेक गर्छौँ। यदि नुन लगाएन भने नुन पनि हामी मगाउँछौँ। यो अगाडि खुल्ला चाखेर हेर्नु है पिरो। ओहो कस्तो बास्ना आएको, मिठो। कस्तो लाग्यो सुप्रिया? नुन लाग्यो? मिठो लाग्यो? फेरि एकचोटि। बन्दीपुर केबुल कारमा आएको छु। यो देखिराख्नु भएको महल चाहिँ नि यो 5 तारे बन्दीपुरको यो केबुल कारको यो 5 तारे होटल रहेको छ। अहिले चाहिँ नि केबुल कार मात्रै सञ्चालनमा आएको छ। अहिले होटल चाहिँ नि पूर्ण रूपमा यो सम्पन्न भइसकेको कारणले गर्दा यो होटल सञ्चालनमा आएको छैन। म एकछिन यो भित्र काउन्टरतिर के के छ म तपाईँलाई यो घुमाएर देखाउने छु है। यो चाहिँ नि केबुल कारको स्टेसन रहेको छ।
ढाका टोपी दौरा सुरुवाल नेपालीको सान हो। ढाका टोपी दौरा सुरुवाल नेपालीको सान हो। बक्खु कछार भाङ्रा पनि हाम्रो पहिचान हो। बक्खु कछार भाङ्रा पनि हाम्रो पहिचान हो। झ्याउरे लोक सालै देउडा भजन गाउँ है। झ्याउरे लोक सालै देउडा भजन गाउँ है। मारुनी लाखे कौरा सोरा थिमा रमाउ है। मारुनी लाखे कौरा सोरा थिमा रमाउ है। पञ्चे बाजा बाँसुरी डम्फु मादल तालैमा। पञ्चे बाजा